यही हो नेपाल, यो हाम्रो नेपाल, यही हो नेपाल, यो हाम्रो नेपाल।
जोवन मेरो हाम्रो पिरतीको हल्लाले, जोवन मेरो हाम्रो पिरतीको हल्लाले, मलाई भनेर लैजाऊ बरु सल्लाइले, लैजाऊ बरु सल्लाइले। जोवन मेरो।
ॐ शान्ति शान्ति शान्ति।
जान लागेकी छोरीलाई बाटोमा नरोक न, जान देऊ न।
हो, तपाईँले नै पुलपुलाएर यो बिग्रेकी क्या?
बुबा, म जान्छु है।
ओइ ओइ, त्यो तामाङ आयो, आजलाई लाज जिस्काउनुपर्छ है।
ओ महारानी, कहाँ जान लाग्यो कि?
महारानी होइन, नोकरानी, नोकरानी भन न।
बुलिङ गर तिमीहरूको त कामै त्यही हो नि। Morning Niharika. Good morning. ला, मेरो कपी त तलै छुटेछ, लिन जाऊँ न। हस्, जाम।
ओइ ओइ, निहारिका कपी लु।
Any work yesterday?
Yes, sir.
Students, open your homework copy. What about you, Niharika? Niharika, show me your homework.
Sir, my copy is lost.
Do copy have wings and legs so that it can fly away?
Sir.
I'm fed up with your nonsense activities. I'm getting out of this class.
Niharika, नरौ न, तिमीले घरमै बिर्स्यौ होला के?
ओइ, यो कपी तेरो होइन?
मेरो कपी त्यहाँ कसरी पुग्यो?
कपी त्यही छ त, आएको छैन तेरो?
हो, मलाई थाहा छ, यो कपी तिमीहरूले नै लगेका थियौ।
क्याप्टेन भएर धाक देखा कि पिट्दिउँ तँलाई?
भयो भयो, झगडा नगर तिमीहरू।
अझै चेपारो घस्नु न, तपाईँको आँट पाएरै यसले गति छाड्दैछ। अब समाजमा के गरी मुख देखाउनु? हे भगवान, बरु नजन्मेकै भए हुन्थ्यो नि यस्तो दिन देखाउनु भन्दा त।
कहाँ गएकी थियौ छोरी? नढाँटिकन भन त, किन ढिलो भयो?
स्कुलबाट आउँदा ढिलो भयो बुबा। बाटोमा मेरो कपी झरेछ, अनि रवि दाईले भेटेर मलाई दिँदा एकछिन मात्र ढिलो भएको हो बुबा।
पहिल्यैदेखि नै तिम्री आमाले मलाई सम्झाइरहेकी थिइन्, तर मैले तिमीलाई धेरै विश्वास गरेँ। तिमीले मेरो विश्वास तोड्यौ। मेरो मनमा कहिले पनि नपुरिने दुखी खाडल खन्यौ छोरी। यो यस्तो कुरामा कसरी सहनु?
अब त तैँले गर्दा गाउँलेले हाम्रो समेत कुरा गर्न छाडिसके। त एकछिन पनि बस्नु पर्दैन यो घरमा, गइहाल, जा निस्की, अहिले निस्की।
आमा, खाजा दिनु न, कस्तो भोक लाग्यो।
हात धुँदै गर, म खाजा ल्याइहाल्छु। अनि किन ढिला गरेको घर आउन?
साथीहरूले अर्को म्याच पनि खेलौँ भने त्यो भएर ढिला भयो। फेरि त बाटोमा सीमासँग भेट भयो, अनि त झन् ढिला भयो।
को सीमा?
त्यही के त, म सानो हुँदाको साथी, रघु काकाकी कान्छी छोरी क्या, सहरमा पढ्न गएकी थिई नि।
ए, अनि के भन्थी त?
खास केही होइन, धेरै पछि भेट भयो, यसो भलाकुसारी मात्र।
ठिकै छ नि त, तर अबदेखि चाहिँ यति ढिला नगर्नु नि।
आमा, आमा।
आमा, ढोका बाहिर को बोल्दैछ? हेर्नु हेर्नु।
आ, कोही होइन, खुरुखुरु खान त।
त्यही पनि हेर्नु न, कोही अप्ठ्यारोमा परेर मद्दत माग्न आएको नि हुनसक्छ।
लौ त लौ, म हेरेर आउँछु, त चुप लागेर खा।
आमा, के भयो? दिदी, किन बाहिर बसेकी? आइज भित्र।
तेरो चासोको विषय होइन, खुरुक्क भित्र जा त।
बुबा, के भयो? दिदीलाई आमाले किन यसरी गाली गर्नुभएको? भित्र आउन पनि दिनुभएको छैन, रात पनि छिपिसक्यो।
खै के भनौँ र, यसले हाम्रो नाक काट्ने भई। मैले पनि बेलैमा तेरी आमाको कुरा मानिन।
खासमा के भयो स्पष्ट भन्नु न, कुरा नघुमाइकन।
बाटोमा त्यो रविसँग खुब मस्की मस्की बोल्दै थिए रे।
मेरो पनि मन मरेर आएको छ।
आमा, कम्तीमा दिदीको कुरा त सुन्नु। एकपल्ट उनलाई पनि त बोल्न देऊ।
अब तँ बढी जान्ने भइस् भने तँ पनि रातभर बाहिर नै बस्लास् नि।
हे भगवान, मेरी आमाको दिमाग कसले भुट दियो नि फेरि? अहिलेको समयमा पनि आफ्नै गाउँको दाइसँग बोल्दा यस्तो कठोर सजाय पाउनुपर्ने? आमा त आमा नै हुनुभयो। कुरै नबुझ्ने मूर्ख। बुवाले त सोच्नुपर्छ नि। रातको बेला ज्यानै मारेर आए जसरी सजाय दिनुपर्ने। हे भगवान, मेरा आमा बुवालाई बुद्धि देऊ।
निहारिका त अझैसम्म घर आएकी छैन।
बाहिर नै होली, ल्याउनु न गएर।
नरो, अब जे भयो भयो, हिँड जाउँ भित्र, अबदेखि समयमै घर आइस।
घरमा को हुनुहुन्छ?
ए, तिमीहरू पो? आऊ आऊ, बस।
निहारिका खै त आन्टी?
उता कोठातिर छे।
ओइ, के भयो? नरो न, त्यही हिजोको कुरा। हे, त्यस्ता कुरालाई बाल दिने होइन के? के भयो निहारिकालाई? आज चुपचाप भित्रै छिन् त।
के हुनु र, आजकलका केटाकेटी गल्ती गर्छन्, ढाँट्छन्, अनि यसो सम्झायो, तमासा हुन्छ नि।
त्यस्तो के भयो र? निहारिका त साह्रै मिजासिली लाग्छ मलाई त। खासमा के भयो? मिल्ने भए भन्नुहोस् क्यारे।
खै, आफ्नै छोरीले गति छाडी, भनौँ कसरी, नभनौँ भोलि थाहा भइहाल्छ।
लौ, यसरी त हुन्न नि दिदी, खुलस्त भन्नुहोस् न। सकेको साथ सहयोग गरिहाल्छु नि। मेरी पनि त छोरी जत्तिकै हो नि निहारिका।
त्यो रविसँग खुब मस्की मस्की बोल्दै थिए रे हिजो बाटोमा, त्यस्तो बिग्रेको केटासँग।
तपाईँले सोध्नुभयो त, के कुरा भएको रहेछ?
के सोध्नु पर्यो र, दुनियाँले देखेपछि।
हेर्नुहोस् दिदी, यसरी अरूको कुरा सुनेर छोरीमाथि यस्तो गर्नु राम्रो होइन। सबैभन्दा पहिले त तपाईँ हामीले आफ्नै सन्तानमाथि विश्वास गर्नुपर्छ। उनीहरूसँगै राम्ररी घुलमिल हुनुपर्छ। किशोर अवस्थामा त झन् छोरीहरूका लागि हामी आमाहरू साथी जस्तै बनेर उनीहरूको कुरा सुन्ने गर्नुपर्छ। अनि पो उनीहरू खुलेर बोल्छन्, कुरा लुकाउँदैनन्। यथार्थ नबुझी यस्तो सजाय दिएर तपाईँले आफ्नो छोरीमाथि अन्याय गर्नुभयो। ऊ, यिनीहरू पनि आए। हिजो के कुरा भएको थियो रविसँग? भन त छोरी।
स्कुलबाट आउँदै गर्दा मेरो कपी खसेछ, अनि त्यही रवि दाइले टिपेर दिनुभएको मात्र हो आन्टी।
हो, यसरी तपाईँ जस्तै बुझ्ने आमा भइदिएको भए आज दिदीले दुःख पाउने थिइन। एकपल्ट दिदीको कुरा त सुनौँ भन्दा मान्नु भएन।
भइगयो आमा, दुखी नहुनु। आखिर ढिलै भए पनि मलाई बुझ्नुभयो, म खुसी छु।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।